भने बाटो के म
साह्रै राम्रो रहेछ खोइ त।
हराएको छ यहाँ घरमा, कता गएको छ हेर्नुहोस् है गाइस। गाउँ आएपछि त घरमा बस्दैन, घरि कहाँ घरि कहाँ पुग्छ कि। दादा चाहिँ सँग निस्केको थियो, दादाको घरमा गयो जस्तो लाग्दैछ त। मामा माइजूको घर।
उखु लिनु।
खै कहाँ छ उखु चाहिँ? ए यो मान्छे चाहिँ उखु लिन चाहिँ यहाँ आएछ है मामा दादासँग हो।
बहिनी।
ए हजुर, बहिनी र दादा त अब कहाँ आइपुगेछ?
फर्किनु नि आज।
दादाको घरमा।
दादाको घरमा। कहाँबाट ल्यायो उखु चाहिँ?
उखु दादाको घरमा।
कसले काटिदिनु भयो?
मामा।
हँ?
Water and injection
यहाँ चाहिँ मामा दादा हुनुहुँदो रहेछ है। यो चाहिँ मामाको घर हो।
म पनि चुस्नु खोज्दैछु।
यो चाहिँ माइजू हुनुहुँदो रहेछ। यार बहिनी कस्तो दामी रहेछ यार कटिङ, कस्तो दामी रहेछ, मन पऱ्यो टोपी। यहाँ चाहिँ दाजु बहिनी चाहिँ उखु खाँदैछ। यो मान्छे त बिहानदेखि चाहिँ उखु भनेको त यहाँ दादालाई लिएर आइसकेछ, दादाकोमा कटिङ गरेर पनि खाँदै रहेछ हो।
हजुर।
ए कसले काटिदिनु भयो सुगर केन? हँ? खै मामा कहाँ हुनुहुन्छ अन्त?
यहाँ हुनुहुन्छ।
यहाँ चाहिँ दादाको बाबा हुनुहुन्छ है।
हजुर।
देख्यो यसरी
चाम्रो पो हुन्छ त।
मलाई त साह्रो पऱ्यो। गाईहरूलाई खानु दिन जग्गा।
भनेर त दादालाई लिएर यहाँ आएछ है हो।
Thank you so much भने बाटो के म
साह्रै राम्रो रहेछ खोइ त।
दामी देख्दो रहेछ त बहिनी।
Bye bye.
लड्छ है भैँसी त्यो चिप्लेलाई पानी र उयो रहेछ नि त। अरे हो, अहिले खाउँ न अन्त घरमा पुगेर। यो मान्छे त उखु लिएर आइछाडेछ है दादा र मामाकोबाट। उखु भनेपछि के हुन्छ अरे?
मेरो मन रमाइलो हुन्छ।
र उखु चाहिँ त्यस्तो मनपर्छ? अरे हो, उखु राम्रो हो नि हेल्थको लागि।
पेन्डाले उखु खान्छन् पानी। म चाहिँ घर हिँडेको, बाई बाई।
बाई। डल्लो चाहिँ बिहानदेखिको उखु भन्दै थियो है, मामाकोमा खोजेर पनि उखु लिएर आइपुगेछ है। हेर्नुहोस् है, यो मान्छे त बिहानदेखिको उखु खोजेको चाहिँ यहाँको उखु रस कम्ती आयो भनेर चाहिँ फेरि गएर चाहिँ मामाकोबाट दादाकोबाट खोजेर नि लिएर आइसकेछ है। कान्छा मामाले है बहिनीलाई, दादाको आप्पाले है बिहानदेखिको उखु भनेको त ल्याइ छाडेछ।